हेलो फाइनली गाइज, आज फेरि अर्को भिडियोसँग हामी जोडिने कोसिस गरेको छौँ। र यहाँनिर हेर्नुहोस्, एकदम राम्रो फुल फुलिरहेको छ। अस्ति पनि मैले देखाएको थिएँ, त्यही ठाउँमा आएको छु। र आज बिदा छ नि त मेरो, बिदा भएको दिन चाहिँ तपाईँहरूको माझ एकदमै र आजको विशेष भिडियो हुनेछ। र विशेष म चाहिँ क्याम्पदेखि अलिकति बाहिर आएको छु र भिडियो भने कस्तो हुन्छ त्यो त तपाईँहरूले हेरेपछि मलाई भन्नुहोला। गरेको छु भिडियो मैले राम्रै बनाउने कोसिस गरेको छु र अझै राम्रो बनाउने कोसिस गर्नेछु। र यस्तै यस्तै भिडियो हेर्नको लागि सुरेन्द्र सेन्चुरी भ्लगलाई सब्सक्राइब गरी एउटा लाइक भने गर्न नभुल्नुहोला भन्न चाहन्छु। र विशेष भिडियो आजको चाहिँ क्याम्पदेखि यता क्याम्पभन्दा बाहिर छु र विशेष कहाँदेखि हो तपाईँ भन्नुहोला। यहाँ हेऱ्यो भने मरुभूमि मरुभूमि छ होइन। म पछि त्यो मरुभूमि पनि देखाउने कोसिस गर्नेछु। र हरियाली पनि छ त्यही मरुभूमिमा होइन, एकदमै राम्रो मरुभूमि भए पनि एकदमै राम्रो चाहिँ ठाउँ पनि छ यहाँ, त्यस्तो हो। र म यतिखेर जाँदै गर्दा यहाँ यो हरियाली ठाउँ पनि तपाईँहरूलाई म देखाइहाल्छु। र म हिँडिरहेको छु। मेरो खास त्यति राम्रो क्यामेरा छैन, क्यामेरा नराम्रो भए तापनि तपाईँहरूको माझ मैले केही भिडियोहरू सुट गरेर देखाउने कोसिस गरिरहेको छु। यहाँ हेर्न सक्नुहुनेछ, एकदम हरियाली छैन भनौँ भने पनि ल हेर्नुहोस् त, एकदम हरियाली, एकदम राम्रो ठाउँ छ कि यहाँनिर। त्यही भएर म चाहिँ आउने गर्छु बेला मौकामा यहाँको हरियाली। अनि यहाँनिरका चाहिँ एकदमै हेर्नुहोस् त, यस्ता राम्रा फुलहरू, एकदम राम्रो फुलहरूको चाहिँ फुलिरहेको छन्। यस्तो एकदमै जता हेरे पनि एकदम रमाइलो छ। र म यतिखेर चाहिँ ठ्याक्कै क्याम्पको बाहिरपट्टि छु र यहाँ खजुर फुलिरहेको छ, म खजुरको देखाउँछु। यहाँनिर खजुरको बोट छ र निकै राम्रो देखिरहेछ। र पुरै भिडियो हेरिदिनु होला, जस्तो भए पनि भिडियो राम्रो नराम्रो जस्तो भए पनि पुरै भिडियो हेरेर एउटा लाइक गर्ने भने लाइक चाहिँ गर्न नभुल्नु होला साथीहरू। र फेरि पनि अर्को यस्तै भिडियोसँग जोडिनेछु। र तपाईँलाई मरुभूमि देखाउँछु भनेको चाहिँ अब भने मरुभूमितर्फ। ल हेर्नुहोस्, भन्थेँ नि मैले, यस्तो ठाउँमा लिएर राखेको छ कि एकदम जेल जस्तो ठाउँ हो यहाँनिर, पुरै यस्तो जाली लगाएको छ। र यता हेऱ्यो भने ल हेर्नुहोस्, यहाँ यही क्याम्प हुन्। क्याम्पदेखि म धेरै यता आइसकेको छु। यता यो हाम्रो क्याम्प, त्यहीँबाट जाँदै गर्दा यो यसो अलिकति यहाँ बसेपछि हरियाली नै चाहिन्छ नि त मान्छेलाई। त्यो भएको कारणले गर्दा यहाँ हरियालीहरू निकै राम्रो बनाएको छ, एकदमै सुन्दर छ ठाउँ, बस्नलाई एकदम राम्रो छ। मेरो त्यति राम्रो क्यामेरा क्वालिटी छैन, त्यो भएको कारणले यो भएको हो, नत्र भने एकदम भिडियो राम्रो पनि छ, एकदम ठाउँ एकदम सुन्दर छ हेर्नुहोस्। र सबैभन्दा इम्पोर्टेन्ट के हुन्छ भनेपछि त्यहाँनिर देखिराख्नु भएको छ त्यो पानी, यहाँ वाटर पोइन्ट लगाए सबै ठाउँ लगाएको छ। र अघि भनेको थिएँ नि म हरियाली पनि देखाउँछु भनेर। ल हेर्नुहोस् साथीहरू, हरियाली पनि छ, नभएको होइन, एकदम यस्तो ठाउँ पनि छ। मरुभूमि सँगसँगै यो खालको माहौल पनि यहाँनिर देख्न पाइन्छ। ल हेर्नुहोस्, यति राम्रो फुल फुलिरहेको छ। अब मैले अस्ति पनि देखाइरहेको थिएँ र आज पनि देखाउने कोसिस गरेको छु। भिडियो पुरै हेर्नु होला। ल हेर्नु साथीहरू, यति राम्रो फुलिरहेको छ फुल। यो फुलेर पनि सुकिसकेको छ र पनि एकदम राम्रो सुन्दर देखिएको छ, हेर्न सक्नुहुनेछ। म यसरी जुम इन जुम आउट पनि गर्न सक्छु। र यहाँनिर अब हामी भने फेरि यता लागिसक्यौँ। र अब भने म आफ्नो कोठातिर जाँदैछु। यहाँनिर अलिक कचरा रहेछ, त्यो भएर म अलि यतातिर जान्छु। र आजको विशेष भ्लग चाहिँ राम्रै हुन्छ र तपाईँहरूले धेरैभन्दा धेरै मन पराइदिनु हुनुहुन्छ भन्ने आशा पनि गरेको छु कि यो रोडमा छु यतिखेर चाहिँ। यो क्याम्पदेखि यता एकदम राम्रो रोड छ है, एकदमै सुपर छ। र यहाँ म हिँडिरहेको छु, त्यही भएर मेरो जुन नेपालले त्यति राम्रो चार्ज यहाँनिर साथीहरू गर्ने यहाँ बस्नलाई एकदमै रमाइलो पनि छ। म चाहिँ रेडी पनि छु। हाम्रो कम्पनीको मान्छे ड्युटी जाने भनेर रेडी भइसकेको छन्। र नमस्कार जी, कैसा है? हात में?
हाँ, ये थोड़ा चाकू से कट गया।
सानो हात काटिएको थियो उसको।